भगवान कृष्णले योगको बारेमा व्याख्या गर्दै जाने क्रममा भनेका थिए, हे अर्जुन, तिमी मेरो भक्त हौ र प्यारो सखा पनि। त्यसकारण मात्रै यो लुप्त, यो गुप्त विद्या जसलाई योग भनेर चिनिन्छ, तिम्रो अगाडि प्रकट गर्दैछु। याद राख्नुहोस् यो कुरालाई। तिमी अतिशय प्रिय हौ र तिमी मेरा भक्त पनि हौ। यदि भक्त नभएको भए, प्रिय नभएको भए यो विद्या म तिम्रो अगाडि प्रकट गर्दैन थिएँ। किनकि ज्ञान बुझ्ने पूर्वाधार प्रेम हो। Can you imagine it? ज्ञान बुझ्ने पूर्वाधार भक्ति हो। यसको अर्थ यो होइन कि ज्ञान प्रेम बिना प्रकटै हुँदैन। प्रेम बिना पनि ज्ञान हुन्छ। पुस्तकमा जति पनि पाइन्छ, रेडियोबाट जति पनि सुन्नमा आइन्छ, टेलिभिजनमा जति पनि हेर्न पाइन्छ, त्यहाँ प्रेम श्रेम हुँदैन, त्यहाँ भक्ति भावको आवश्यकता पनि पर्दैन। 5000 वर्षदेखि लिखित इतिहास हामीसँग छ र त्यतिन्जेलदेखि मान्छेले लेख्दै आएको छ र त्योभन्दा अगाडि मान्छेले कण्ठ गर्दै ज्ञानका कुरा सुनाउँदै आएका हुन्। परम्परा हामीसँग लिखित र अलिखित 10,000 वर्षको छ। 10,000 वर्षदेखि मान्छेले ज्ञान एकबाट अर्कोमा पास गर्दै आएकै हो। तर त्यो ज्ञानले अधिकांश जनतालाई केही पनि फरक पारेन। कल्पना गर्नुहोस्, आम जनतालाई 99% भन्दा बढी मान्छेलाई ज्ञानले केही पनि फरक पार्दैन। चाहे क्रिस्चियन कल्चर होस्, त्यहाँ पनि परम्परा छ, मुसलमान कल्चर होस्, इस्लामिक कल्चर या हिन्दू कल्चर या बौद्ध कल्चर, सबैले ज्ञान एक पुस्ताबाट अर्को पुस्तामा सार्दै आएको हो। तैपनि मान्छे दुखी किन? Can you imagine? तैपनि मान्छे कन्फ्युज्ड किन? हामी असभ्य जंगली जाति त होइनौँ जोसँग धर्मको नाममा ध पनि छैन, त्यो त होइन। हाम्रो सम्पूर्ण कल्चर नै धर्मबाट ओतप्रोत छ, तर हाम्रो दिल धर्मबाट शून्य छ, खाली छ। संस्कृति जम्मै जन्मेदेखि मन मरेसम्म सबै धर्ममा आधारित आचार छ, संस्कार छ, तर दिल धर्मले छोएकै हुँदैन। के भएको होला यो? क्रिस्चियनहरूको विवाह हेर्नुहोस्, चर्चमै गएर गर्नुपर्छ। सबैको यस्तै हो। प्रकारान्तरमा सम्पूर्ण जीवन प्रणालीलाई धर्म संस्कृतिसँग जोडिदिएको छ, तैपनि दिल धर्म शून्य किन भयो? तैपनि दिलमा धर्म किन उत्रिएन? तैपनि मान्छे मुक्तिको पथिक किन बनेन? तैपनि मान्छेले जीवनको दर्दबाट मुक्ति किन पाएन? कारण यहाँ खुल्छ, प्रेमको अभाव, भक्तिको अभाव। त्यसकारण धर्म सुनेर बुझिने कुरा होइन, यही कुरा भन्दैछ। धर्म पढेर बुझिने कुरा होइन, त्यसको लागि पूर्णतया आस्था चाहिन्छ, पूर्णतया प्रेम चाहिन्छ, पूर्णतया भक्ति चाहिन्छ। त्योभन्दा अगाडि जति सुने पनि तातो नि भुत्लो हुन्छ। मलाई उज्जैनका नरेश राजा भर्तृहरिको प्रसङ्ग कोट्याउन मन लाग्छ। यो कुरालाई खुलस्त पार, यो प्रसङ्गलाई बल पुर्याउ। राजा भर्तृहरि सुरुदेखि नै धार्मिक राजा, अध्यात्मप्रति लगाव भएका, तर उनी कहिले पनि ज्ञानी भएनन्। कति पढे शास्त्र, कति पण्डितहरूलाई दान दक्षिणा दिए, ब्राह्मणहरूलाई कति भोजन गराए, बिहानदेखि बेलुकासम्मको सबै उनको जीवन धर्म संस्कृतिबाट ओतप्रोतै थियो। धर्मका कुरा कति सुने कति सुने, तैपनि उनी मुक्त भएन। याद राख्नुहोस् यो कुरा। जसरी हामीले रेडियो सुन्छौँ या किताब पढ्छौँ, गुरु कहाँ जान्छौँ, दान दक्षिणा पनि दिन्छौँ, सबै गर्छौँ, तैपनि हामी मुक्त हुँदैनौँ, भइरहेका छैनौँ। दुरुस्त यही स्वरूप राजा भर्तृहरिको थियो। उनले सबै गरिरहेका थिए, सबै जसरी साधक सामान्यतया सबै गर्न खोज्छन्, प्रकारान्तरमा भर्तृहरिले पनि सबै गरिरहेका थिए, तर मुक्ति पाइरहेको थिएन, ज्ञानको उपलब्ध भइरहेको थिएन। शाब्दिक ज्ञान त थियो, चिन्तनमय प्रज्ञा थियो, तर अनुभवमा आइरहेको थिएन, भावनामय प्रज्ञा बनिरहेको थिएन। त्यो किन बनिरहेको थिएन भन्ने कुरा खुलस्त गर्नको लागि एउटा घटना घट्नु पर्थ्यो। त्यहाँ घटना घट्यो एक दिन। भर्तृहरिकी श्रीमती महारानी, बडा महारानी पिङ्गला त्यो बेला देशमा सबभन्दा राम्री आइमाईको रूपमा लिइन्थ्यो। एक दिन एउटा वेश्या दरबारमा आइन्। वेश्याले फलफुल ल्याएको थियो, एउटा अद्भुत फलफुल थियो। त्यो फलफुल एउटा वृक्षमा एउटै फल्छ, तर कहिलेकाहीँ मात्रै फल्छ। यस्तो अद्भुत फलफुल वेश्यालाई कसैले दिए, वेश्या गमन गर्ने मान्छेले। वेश्याले सोचिन्, यो फलफुल मैले मात्रै खाइदिएँ भने खाना साथ चट, यति अनमोल फलफुल, यति दुर्लभ फलफुल, तर खाने हो भने त तुरन्तै सकिन्छ, तुरन्तै दिशा हुन्छ, पेसाब हुन्छ। यो फलफुललाई मैले खानु हुँदैन, मैले राजालाई दिनुपर्छ। हेर्नुहोस् है, राजालाई दियो भने राजा खुसी हुन्छ। यो राष्ट्रको कर्णधार राजा, उनी खुसी हुन्जेल मात्रै हामी जम्मै सुरक्षित हुने हो। त्यसकारण उनलाई जसरी पनि खुसी राख्नु प्रजाको कर्तव्य हो, जनताको कर्तव्य हो। र त यो फल खाने अधिकारी राजै हुन्। राजा कहाँ गएर फल चढाए, महाराज मैले यस्तो फल पाएँ, कसैले मलाई दिए, तर मैले सोचेँ यसको अधिकारी म होइन, यो फल खाने अधिकारी हजुर मात्र हुनुहुन्छ यो देशमा। त्यसकारण ल्याएँ, टक्र्याएँ, यसलाई स्वीकार गरी बक्सियोस् महाराज। महाराजले सधन्यवाद स्वीकार गरे फल। फल अद्भुत थियो, कहिलेकाहीँ मात्रै फल्ने, त्यो पनि रुखमा एउटै मात्र लाग्ने, पैसो ल्याउने फल थिएन। राजा पनि सोचमा परे, यो फल खायो भने त सक्यो तुरन्तै एक छाक, तर यो फललाई त्यसरी सिध्याउनु हुँदैन, मैले यसको अर्को अर्थ निकाल्नुपर्छ। त्यो के त? प्रेम प्रकट गर्ने माध्यम हो यो फल, कसैप्रति आस्था र श्रद्धा प्रकट गर्ने माध्यम हो यो फल, कसैको विश्वास जित्ने माध्यम हो यो फल। त्यसकारण राजाले सोचे, यो मैले खानु हुँदैन, मैले मेरी प्यारी महारानी, जो सबभन्दा प्यारो उनको जीवनमा, महारानी जति प्यारी अरू केही पनि लाग्दैन उनलाई, त्यसकारण मैले खानु हुँदैन यसलाई, यो महारानीलाई दिनुपर्छ।
महारानीको हातमा पुग्यो फल। समस्या महारानीको पनि उही हो। सोचमा परिन् महारानी, यस्तो अद्भुत फल, दुर्लभ फल, खाए कि त सकिने, यो त कसैप्रति विश्वास आर्जन गर्ने माध्यम हो, कसैप्रति प्रेम आर्जन गर्ने माध्यम हो, कसैको दिल जित्ने माध्यम हो। अब हेर्नुहोस्, फल उनको सबभन्दा नजदिकको मान्छे को त भन्नाले नाथो रहेछ एकजना, दरबारको कोही भारदार नाथो। त्यसलाई खुसी पार्नको लागि राजाले सबभन्दा विश्वास गरेकी, जसको लागि बाँचिरहेको थियो राजा प्रकारान्तरमा। राजा कुन सपनामा, कुन संसारमा भन्ने कुरा पिङ्गलाले जब यो फल नाथोलाई दिइन्, त्यसपछि बल्ल गएर यो रहस्य खुल्यो। पिङ्गला दिल जित्न चाहन्छन्, राजाको होइन, राजाको त जितेकै दिल किन जित्नु पर्यो, मान्छे न हो। राजाको दिल त सित्तैमा जितेको छ, अब जितिरहनु पर्दैन त्यो दिललाई। अब जित्ने त कसैको जसको दिल जित्न बाँकी छ, ला भनेर दिइन् अथवा लिबक्स्योस् भनेर दिइन्, टक्र्याइन्। भारदारको हातमा पर्यो फल अद्भुत। भारदार सोचमा परे, यो दिल जित्ने फल खाएर नष्ट किन गरौँ म। उनको एउटा वेश्यासँग प्रेम थियो, उनले पनि वेश्यालाई टक्र्याए। Can you imagine it? वेश्याको हातमा फल पर्यो, त्यही फल वेश्याले आएर राजालाई फेरि टक्र्याए। Can you imagine it? राजाको हातमा फेरि फल आयो वेश्याबाट। अनि त्यसपछि कहाँबाट आयो त यो वेश्याको हातमा भन्ने कारवाही गर्दै गर्दा, सोधखोज गर्दा त्यो त उनले महारानीलाई दिएको, महारानीले भारदारलाई, भारदारले वेश्यालाई दिएको, यो सबै रहस्य खुल्न आयो। त्यसपछि राजा बिम्जे जस्तो भए। यो संसारको मोह थियो उनलाई, संसारप्रतिको लगाव थियो, प्यार थियो, सबैको जस्तो उनको पनि भ्रम थियो। अर्को शब्दमा त्यो भ्रम पहिलोचोटि टुट्यो। दुनियाँमा कसैले कसैमाथि भरोसा गर्दैनन्, दुनियाँ धोका हो। किन भरोसा गर्छन् त भन्नाले भरोसा त्योभन्दा राम्रो नपाएसम्म मात्रै गर्ने हो। त्यसकारण दुनियाँ स्वार्थीहरूको भिडभाड। यहाँ हामी इनोसेन्ट भएर, निर्दोष भएर, बडा सोझो भएर विचार गर्नेहरू जिउँदै मर्छन्। त्यसकारण संसार जिन्दगीको जवाफ होइन, समाज जिन्दगीको कुनै पनि किसिमको जवाफ होइन। त्यहाँ भरोसा मन्द हुनु बिस्तारै आफूलाई धोका दिनुहुन्छ। पहिलोचोटि राजाले बुझे, अनि बल्ल गएर उनले अध्यात्म बल्ल बुझ्ने अवस्था आयो। Can you imagine? त्योभन्दा अगाडि उनले बुझेका सुनेका अध्यात्म त धुलो हो, त्यो केही पनि होइन, सबै सुनेकै हो, गरेकै हो, तर त्यसले केही पनि लथार पाटो लगाइरहेको थिएन, किनकि उनको मोह, उनको भ्रम थियो मान्छेमाथि भरोसा। तर जब भ्रम टुट्यो, अब टेक्ने ठाउँ के त? रानीलाई मारिदिउँ, फाँसी दिइदिउँ, रानीको नाठोलाई फाँसी दिइदिउँ, सबै सक्थ्यो नि राजाले। तर त्यो समाधान होइन। समाधान त अध्यात्म मात्रै हो, समाधान त आफै मात्रै हो। सारे जगको देख के जाना, तुम बिन मेरा कोही नहीं। नदेखिएसम्म थाहा पाउँदैन।
दुनियाँलाई देख्न बाँकी छ यसको मतलब। त्यसकारण हामी दुनियाँप्रति मोहित हुन्छौँ, अझै मान्छेप्रति भरोसामन्द हुन्छौँ। सारे जगको देख के जाना, तुम बिना मेरा कोही नहीं। ठोकर खाके हमने माना, तुम बिना मेरा कोही नहीं। त्यो ठोकर खाएपछि मात्रै हामी मान्न बाध्य छौँ कि प्रभु तिमी बाहेक संसार धोका मात्रै। यिनीहरूमाथि भरोसा गर्नु, संसारमाथि भरोसा गर्नु मतलब आफूमाथि धोका दिनु। अतः राजा भर्तृहरिले साँच्चै सिद्धार्थ गौतमले जस्तै दरबार छोडे। सिद्धार्थ गौतमले त राजै नभइकन छोडिदिए, तर भर्तृहरि राजपात चलाउँदा चलाउँदै उनी उज्जैनका राजा थिए। यो घटनापछि उनी मुक्तिको यात्रामा निस्के र एक विश्वविख्यात आध्यात्म पुरुषको रूपमा युग युगसम्म बाँचिरहेका छन्। भर्तृहरि हामी सबैको लागि आँखा खोल्ने I opener हुन्, किनकि हामी सबै पनि आँखा चिम्लेर बसेका छौँ। कसैको धनप्रतिको मोह होला, कसैको प्रेमको भ्रम होला, कसैको पदप्रतिको तृष्णा बाँकी होला, तर यी सबै कुरा केही होइन भन्ने कुरा भर्तृहरि हुन्, किनकि उनीसँग धन पनि थिए, पद त राजै थिए, अनि जसमाथि विश्वास गरेका पत्नी त्यसमाथिको धोका पाएपछि बल्ल आँखा खुल्यो। संसारमा भरोसा गर्ने भनेको आफू मात्रै हो अथवा परमात्मा मात्रै हो। भगवान कृष्णका वचन कि हे अर्जुन, तिमी मेरा भक्त हौ, त्यसकारण म तिम्रो अगाडि योग प्रकट गर्दछु। राजा भर्तृहरि पिङ्गलाको धोका नपासम्म उनी भक्त थिएन, अनुरक्त थिए, आशय आसक्ति थियो, तर भित्रैबाट भक्ति भाव थिएन, किनकि भक्ति भनेको सबै कुरा छोडेर प्रभुलाई चिन्न आतुर हुनुलाई भक्ति भनिन्छ। अनुरक्त भनेको अनुराग हुन्छ, अनुरक्त भनेको त्यो पनि प्यारो छ, यो पनि प्यारो छ, त्यहाँ दुई हुन्छ। अनुरक्ति र भक्तिमा त्यही फरक छ। अनुरक्तिमा यो पनि प्यार छ, त्यो पनि प्यार छ, त्यो पनि प्यार छ, प्यार धेरै कुरामा बाँटिन्छ, त्यो एट्याचमेन्ट धेरै कुरामा बाँटिन्छ। तर भक्तिमा एट्याचमेन्ट एउटै कुरामा अड्किन्छ, त्यो अन्तिम एट्याचमेन्ट हो, the last attachment, त्यो पनि खुल्यो भने मुक्त भयो। भक्ति भनेको यस्तो एट्याचमेन्ट जुन खुल्यो भने अब मान्छे मुक्त भयो, प्राणी मुक्त भयो। तर अनुरक्ति त्यस्तो हुँदैन, एउटामा अनुराग हुन्छ, त्यही बेला अर्कोमा पनि अनुराग भइरहेको हुन्छ, त्यही बेला अर्कोमा पनि। त्यसकारण अनुरागका बन्धन टुट्दै जान्छन्, फेरि जोडिँदै जान्छ। तर भक्ति एकचोटि बन्धन टुट्यो भने मुक्त नै भयो। कृष्णको मामलामा, अर्जुनको मामलामा योग प्रकट हुने दुई अवस्था उनले जसरी बताए त्यो बडो मार्मिक छ। अर्जुनलाई मोह लागेको थियो, भ्रम जागेको थियो। त्यो भ्रमकै कारणले गर्दा, त्यो मोहकै कारणले गर्दा योग प्रकट गर्ने बेला आयो भन्ने बुझियो। गजब छ कुरा। कृष्ण र अर्जुन पहिल्यैदेखि सखा हुन्, पहिल्यैदेखि सँगै बसेका हुन्, तर पहिला उनलाई योग प्रकट गर्ने आवश्यक भएन, किनकि भक्त त थिए नै पहिला पनि। अर्जुन कृष्णका भक्तै थिए, तर पहिला योग प्रकट गरेन, किनकि त्यो अवस्था आएकै थिएन। त्यसैले जब मान्छेलाई अवस्था पर्छ, साह्रै चारैतिरबाट पेलिन्छ, अनि त्यो बेला उनी जुरुक्क उठ्न सक्ने अवस्था आउँछ। यही कुरा बडो मार्मिक भाषामा अर्जुन सोध्छन्, किनकि भगवान कृष्णले अर्जुनलाई भनेका थिए, हे अर्जुन, योगको ज्ञान सबभन्दा पहिला मैले सूर्यलाई भनेको थिएँ। लु, सूर्यलाई भन्नुभएको? अर्जुनले आफ्नो अनभिज्ञता जाहेर गर्छन्। हजुरको जन्म त भर्खर अहिले भइरहेछ, सूर्यको जन्म धेरै पुरानो हो, अब म कसरी जानु कि हजुरले पहिले सूर्यप्रति भन्नुभएको थियो भनेर। बडो रमाइलो कुरा, सूर्यलाई भन्नुभएको भन्ने कुरा आयो, त्यो त म बुझ्दिनँ, किनकि सूर्य कति पुरानो, हजुर भर्खर जन्म भयो। र यही कुराको जवाब स्वरूप गीताको चौथो अध्यायको पाँचौं श्लोकमा छ, अर्जुन, मेरो र तिम्रो पनि अनेकौं जन्म भइसकेको, त्यो कुरा सब म जान्दछु, तिमी जान्दैनौ। तिमी र ममा यही फरक छ। तिम्रो र मेरो जन्म अहिलेको मात्र होइन, जति म पुरानो छु तिमी पनि पुरानै हौ, तर मैले सम्झिरहेछु ती पुराना कुराहरू, तिमीले बिर्सिरहेका छौ। यति मात्रै हाम्रो फरक छ। यो कुरालाई म पुनः बुझाउन प्रयत्न गर्दैछु। पूर्वजन्म र पुनर्जन्मकै कुरा हो कि शास्त्र अनुसार पूर्वजन्म र पुनर्जन्म नबुझिकन हामीले जिन्दगीको पूरा व्याख्या नै गर्न सक्दैनौँ। जिन्दगीमा हामी जहिले पनि अलमलमा रहन्छौँ। त्यसकारण पूर्वजन्म पुनर्जन्म त्यो वास्तविक होस् या नहोस् त्योसँग मतलब छैन। याद राख्नुहोस् यो कुरा। वास्तविक भए राम्रै भयो, वास्तविक नभए पनि काम चलाउनको लागि पनि पूर्वजन्म र पुनर्जन्म बिना जीवनलाई बुझ्ने आधारै रहँदैन। जसरी हामी सबैको नाम छ, नाम रामको ठाउँमा च्याम राखे पनि हुन्थ्यो नि, च्याङचुङ राखे पनि हुन्थ्यो नि, तर नाम बिना काम चल्दैन। ए यता आऊ भन्यो भने नाम नभएमा के सबै आउन थाल्छ, ए जा भनेपछि सबै जान थाल्छन् फेरि। त्यसकारण यद्यपि मान्छे सबै मान्छे हुन्, जन्मदाता मान्छेको रूपमा जन्मेका हुन्, तर नाम चाहिन्छ सबैको। किनकि नाम भएन भने ए मान्छे आऊ भनेपछि सबै मान्छे आउँछन्, झन्झट पर्छ, भद्दा हुन्छ, सबै गोलमाल हुन्छ। त्यस्तै पुनर्जन्म र पूर्वजन्मका कुरा त्यो सत्य भनेर नजाने पनि, त्यो मान्यता भनेर जान्दा पनि फाइदै हुन्छ, नत्र जीवनलाई बुझिँदैन।